हाम्रो चाहिँ दिउँसो यहाँनिर लडाउने वातावरणहरू भइरहेको छ।
त्यही आफ्नो चेलीबेटीकोमा आउँदाखेरि यस्तै हो यहाँनिर क्या।
कति पछि भेट भयो हाम्रो लाक्पा दिदीलाई यहाँ,
हजुर हजुर।
कति भयो है, धेरै भयो।
निकै नै भयो नि।
मेरो पर्छ यसलाई सगुन।
यो सगुन भन्छ कि यसलाई, सगुन।
अनि नखाने भनेको दिउँसै छ,
तिमीलाई थाहा छ यसलाई के भन्छ?
के भन्छ र भन्नु त ल।
सगुन,
धेरै पछि आउनु भएपछि सगुन
यहीँ बसेर खान्थ्यौँ
सगुन भन्छ यसलाई।
यस्तै हुन्छ।
कि घरमा फेरि पाहुना आउनु भएछ, यहाँ दौडिने ल उनीहरू पनि हिँड्ने।
डेली खानेलाई दारू,
हजुर, कहिले काहीँ हो हो।
कहिले काहीँ आएर यसरी है आफ्नो घरमा आउँदाखेरि चाहिँ सगुन भन्छ फेरि।
जेठा म आएको, मिस्का चाहिँ पाटन घुम्नु गएको छ के, मिस्का चाहिँ
भेटघाट हुने है।
ए कोसँग कोसँग?
उता पाटन अन्जुसँग।
ए ए हुन्छ
हुन्छ दिदी हुन्छ मैन ल हस् हस्, thank you मेरो दिदी।
हस् ल
ल चिसो बियर हुन्छ दिदी, ल धन्यवाद।
ल चियर्स गरेर पिउनु दुईजना यहाँ
ल चेयर्स गरौँ है।
यो चाहिँ कोक हो नि, this is कोक.
बाहिरको फ्रिज बाहिरको के भित्रको
बेन्चन के खाने
फ्रिजभित्रको।
नखाने के पनि हाँस्दैछ होइन।
हाँस्दैछ ऊ, दिदीले देखाइसक्यो त्यहाँ के चिज, ऊ हाँस्दैछ।
मेरो जेठी दिदी I love you है।
I love you है मेरो बहिनीलाई नि।
कति पछि भेट, तर सिलिम हुनुभएछ जेठी
को
फिल्म चाहिँ छैन है, मोटा छ झन्।
दिदी, होइन सिलिम हुनुभएछ
मलाई कसले भन्दै थियो दिदी यता माथिसम्म कहाँसम्म वक गर्नु जान्छ अरे, गर्दै रानीबारी।
रानीबारी
हो।
हो नि त
राम्रो नि, तर हो नि एकदम राम्रो। अब हामी चाहिँ मोमोसम्म लिएर इधर उधर लिएर जाने। ल
हेर्न हाँसेको त्यहाँनिर
होइन
देखाउने भने
एक एक गिलास त
बाबा
यो चाहिँ सेकेन्ड है, तर सेकेन्ड गर्मी छ नि त यस्तो, अनि
ल पिउनु होइन, एक गिलास त कहाँ चाख्नु दिएको जस्तो हुन्छ एक गिलास अनि ल पिउनु है।
क्या
टन्न माम खाएर हिँडेको
बोल्दैन पनि को बोल्दै
पर्दैन कि पर्दैन भनेको अब
पिउनु न, होइन हौ पिउनु के
सँगै हो नि।
कहिले काहीँ के पनि हुँदैन पिउनु।
हो नि। तपाईँ चाहिँ हिजो
बेन्चन के पिउने?
मेरो जेठाले नि फेरि उडाउँदो रहेछ है जेठो।
भयो।
आज हाफ प्यान्ट ल्याएर लगाएर घरकै चप्पलमा हिँडाइदिएको, कस्तो गर्मी भने। हजुर जाने अब। ल ल ल मेरो लाक्पा दिदीकोमा धेरै भएको थियो, कतिजनाले सोध्नुहुन्छ यो एरियाको नाम, कतिचोटि भन्छु मैले है उहाँहरूलाई, नम्बर पनि कति दिन्छु उहाँहरूलाई नम्बर पनि। हजुर
यो चाहिँ च्यान के च्यान है, ब्रिटिस च्यान, ब्रिटिस च्यानको पछाडि है, ब्रिटिस च्यानको पछाडि।
अर्जुन मामालाई भेटेर, अर्जुन मामा छैन नि आज। अँ सोध्नुहुन्छ क्या प्राय धेरै यहाँ आएको बेलामा।
म तपाईँलाई दिदीको यो होटलको नाम चाहिँ शेर्पा होटल।
त्यसो भए तपाईँहरू पनि बिजी भयो बेलामा डिस्टर्ब हुन्छ होला।
अनि मैले यो डिस्क्रिप्सनमा पनि उहाँहरूको कन्ट्याक्ट डिटेल्सहरू राखिदिन्छु, हजुरहरूले हेरिदिनु होला, आउनु होला।
एकदम
यहाँनिर एकदमै राम्रो मोमोको त अब के भन्नु, अब तुलनै गर्दिनँ क्या।
मिठो छ क्या।
पहिला पहिला दार्जिलिङ मोमो दार्जिलिङ मोमो भनेर चाहिँ एकदमै वाउ हुन्थ्यो नि त।
हो
अहिले त तर यो जब दिदीहरूको मोमो खान थालिसकेपछि I forget के त्यो दार्जिलिङ मोमोको टेस्ट त्योभन्दा राम्रो टेस्ट पाइन्छ कि यहाँनिर।
मोमो चाहिँ दामी बनाउनुहुन्छ, मोमो अरू चिज अलिक सफा सफा हुन्छ मेन।
प्लस चाउमिन अरू चिजहरू सफा साफ सफाइ होइन, एकदम राम्रो छ।
त्यही भएर चाहिँ आज चाहिँ हामी खास चाहिँ यहीँ खाने गरी आएको, तर बाटोमा आउँदा आउँदै उहाँको फेरि सरको पाहुना असाध्यै आइसिन्छ कि फेरि बेला बेला
पाहुना आइरहनु चाहिँ राम्रो हो फेरि।
राम्रो हो नि नानी,
पाहुना साह्रै असाध्यै आइसिन्छ कि उहाँको।
फ्यामिली परिवारको मान्छे आउँदाखेरि त्यसलाई राम्रो हो।
बाटोमा हिँड्दा कता कता गएको मान्छे नि बाटोबाट फर्केर हिँड्नुपर्छ अनि
राम्रो हो नानी।
जति पाहुना लाग्यो त्यति लक्ष्मीको राम्रो हो।
हो है।
हुनु लाग्यो बाबा, हुनु लाग्यो तपाईँले हुनु
कोही कुरा गर्दाखेरि चाहिँ यहाँनिर हेर्नु त, यो हो नि त मोमो, जति पनि खानु सक्छ कि यो त।
मैले घरमा बनाएको जस्तै हुन्छ क्या, त्यस्तै खालको
35, 40 है, त्योभन्दा राम्रो हुन्छ यो, त्योभन्दा राम्रो हुन्छ।
होइन, मतलब उयो बाहिरको डो चाहिँ पातलो मजाको हुन्छ क्या यहाँ पनि।
यो त एकदम पातलो हो।
अँ राम्रो के।
कहीँले फिलिली
अब यति खाँदा चाहिँ लु फिलिली हुँदैन है सर।
4-5 हुन्छ कि ले हुन्छ
आमादेखि काकाहरू काकीहरू आउनु भएको छ, के कसरी के गर्ने, ढोग्नु बिर्सिँदैन होला नि त्यहाँनिर फेरि।
त्यस्तो साह्रो त हुँदैन हौ।
अन्त अनि हो नि हो।
आफ्नो आफूभन्दा ठुलो भएर भेटिन्छ जति उस हुन्छ।
अनि अब जति नै खाए पनि त्यो नै उयो।
हाम्रो ठुल दिदी, हाम्रो लाक्पा दिदी, लाक्पा दिदी चाहिँ भर्खर भन्दा नि 6 महिना जति भयो उहाँ जर्मनबाट आउनुभएको, जर्मन जानुभएको थियो, 3 महिना जति बस्नुभयो है।
3 महिना बस्नुभयो होला उहाँ,
हाम्रो ठुल दिदी चाहिँ एकदम हेर्नुहोस् त, कसले भन्छ हाम्रो
कार्तिक मङ्सिर पुस माघ फागुन आमा
3 महिना बस्नुभयो।
दिदी 3 महिना
3 महिना बस्नु
कस्तो
बस्यो।
आएको म
के भन्छ, ठ्याक्कै भन्नुभयो त, ठ्याक्कै 6 महिना भन्छ।
के हो आउनु भएको चाहिँ कस्तो चाल पाउने अब काले
आउनु आएको त 6 महिना भएन होला।
ला
कराटीले त हो।
कसले छोटी चाहिँ छैन रहेछ आज यो भ्लग हेरेर अब तिमी अब उयो गर्नु छोटीले चाहिँ।
कहाँ हाँस्छ फेरि बाबा,
साली भएर बिहान आउने दिन पनि थाहा नहुने, साली टक्क भन्नु।
थाहा न। होइन होइन, मैले आज चाहिँ छर्कै हानेको।
सालीको विश्वास लागेन मलाई।
अब चाहिँ सालीको विश्वास लागेन भन्नु बिचरा साह्रै राम्रो लाग्छ। ठिक छ। ल अब चाहिँ एकचोटि माथि घरमा बसौँ।
हेलो हजुर, हामी चाहिँ लाक्पा दिदीकोबाट आएर मोमोहरू सबै पाहुनालाई नि खुवाएर, अनि यो चिकन ग्रिल चाहिँ हामीले बिहानदेखिकै हल्का सानो पाराले बनाएको थियौँ। अनि त्यसपछि त्यो आज चाहिँ हामी मुनि किन खाइरहेछौँ भने माथि पुरा काम भइरहेछ हाम्रो है। यसैलाई ल अब चाहिँ एकछिनमा भेट्छौँ। यो चाहिँ कट्टी रोल है, अनि यो चाहिँ अचार पिचार। मलाई यहाँनिर आमामामा के साह्रो फ्यालेको होला है गोरुने। हेलो नमस्ते सबैजनालाई स्वागत छ। आज चाहिँ हामीले चाहिँ यो चिकन ग्रिल मात्रै बनाउनु भएको थियो उहाँले, अरू सबै हामीले लाक्पा दिदीकोबाट लिएको।
ग्रिल ए लाक्पा दिदी,
अनि यो कट्टी रोल चाहिँ हामीले नक्सलबाट ल्याए है, तातो खानु मनपर्छ नि त कहिलेकाहीँ है, च्याट्ट लाएर
चिकन रोल चाहिँ भत्काउनु मन लागिहाल्यो मलाई कि है होइन?
यो चाहिँ भत्काइदिनु न कस्तो छ नि है। उहाँले अघि बिहानै मामसँग खाऊँ भन्नुभएको थियो, अनि मैले चाहिँ एकछिनमा खाऊँ भनेको थिएँ। अहिले चाहिँ हामी बेलुका बेलुका भयो नि त अब। अनि आज चाहिँ हामीले मुनि गऱ्यौँ है मुकबाङ चाहिँ, किनभने बेलुकासम्म हाम्रो काम चालु भइरहेछ क्या अहिले माथिको
माथि डिस्टर्ब हुन्छ पुरा, पुरा डिस्टर्ब हुन्छ नि त।
हाम्रो ट्रसको कामहरू माथि ट्यारेसमा काम चलिरहेछ। अनि त्यो भएकोले चाहिँ
ल यहीँ राख्दै है।
ल ल भत्कै हाम्रो चाहिँ जम्मा डाङडुङै चिकनकै यस्तो भएको छ है।
ल
लाइट सबै उताउनु ल ल भन्दै हजुरहरूसँग सन्चै हुनुहुन्छ होला भन्दै ल खायौँ ल हामी चाहिँ
ओ दामी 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 भएछ। बेन्चन खाऊ,
खानु खानु। अचार हालिदिउँ बेन्चन, बेन्चन पनि साइडमा छ है। मिस्का चाहिँ आज घुम्नु गएको छ है, ल्याउ बाबु अचार हालिदिन्छु।
खाएँ खाने ल।
हस् हस् ल ल नपोखाइकन खाऊ है बाबा, अबि मुनि खान्छ कि टेन्सन भएर आउँछ अब।
लाक्पा दिदीको
मोमो चाहिँ है हामीले आफ्नै घरमै बनाएको जस्तै हुन्छ क्या मोमो चाहिँ। दामी चक
चिकन मोमो।
हरियो खोर्सानी टक्क टोक्नु पाए दामी हुन्थ्यो है। यहाँ पिरो माथिबाट ल्याउनु बिर्सेछ है खोर्सानी, त्यही भएर अल्छी पो लाग्यो। यो चाहिँ तिमीहरूको त्यहीँ यहीँनिर राख्नु ल, यो चाहिँ यहाँ खाली हुँदै गयो नि त, अब त खाली हुँदै जान्छ।
टिमुर लसुनको, यहाँ टिमुर र खोर्सानीको बदाम, यो बदामसँग मिसाएको।
हामी चाहिँ उहाँ खाने भनेर बाहिर कामको लागि पनि निस्केको थियौँ, घरमा फेरि पाहुना आएर दौडेको। टाउकोमा
यताबाट खोल्ने कि
कताबाट हो ला, मैले त त्यताबाट खोल्दैन नि त।
यसो गर्दाखेरि चाहिँ तिमीलाई सजिलो हुन्छ खोल्नलाई।
हो ए के जान्नु है। ल चेयर्स है हजुर, म यो खाना दामी
मोमो
दामी चक कस्तो मिठो भएको है। म त चाउमिन त अचार खान्छु, त्यो बफको यसो घोप्टाइराख्दैन, माथिबाट ल्याएको छु त मैले घोप्टाइदिनँ।
खोल्नु आयो बाबा, हो त्यतापट्टि खोल्नु अरे पापाले। कस्तो मिठो भएको यो कट्टी रोल कि फट्टी रोल चाहिँ। त्यतापट्टि खोल्नु न, ल्याउ त म खोलिदिन्छु।
यहाँबाट।
हो त्यहाँबाट खोल्नु नि, पापाले खोलिदिनु। उनीहरूले चाहिँ मोमो खाने कि खाने भनेर अनि भ्याइनँ नि त म आज बनाउनुलाई मोमो। भ्याउँदै भ्याइनँ के।
ए मैले त सिधा न मोमो त। खाऊ। चिकन नखाने।
खाँदिनँ यो। म त खान्छु नि अब व्यञ्जन चिकन खानु है।
मजाले पाएको, मजाले पाकेको।
चिकन खाऊ ल।
वाउ,
आज चाहिँ मजाले खराएर पकाएको भनौँ न, त्यही भएर।
मजाले पाकेको, दामी जुसी।
खाऊ बाबा खाऊ, लम्बो हो। यहाँ चाहिँ नपोखामै बाबा, दिमाग खराब पान पराब फेरि। चाउमिन साह्रो मनपर्छ क्या मलाई। यसमा चाहिँ सुकुटीको त्यो अचारमा अचारको ग्रेभी हालेर खायो भने दामी च्वाक।
दामी।
म चाहिँ हातले
बफ त अलरेडी छ है।
बफ चाउमिन नै ल्याएको हो,
आजको ग्रिल चाहिँ दामी भएको नि,
दामी है। मजाले रोस्ट जस्तो भएछ क्या,
एकदम।
मलाई पनि मनपर्छ हौ यस्तो चाहिँ। अनि काम चलिरहेछ है, कस्तो डिस्टर्ब हुन्छ र। के अरे यो चाहिँ हामी चाहिँ बाहिर जाँदा चाहिँ माइक्रो ओभनमै राखेर गएको थियो क्या भित्रै।
आफै बन्द हुन्छ टाइम पुगेपछि, त्यही भएर नो इस्यु।
त्यस्तो। तपाईँले आज के के हाल्यो यहाँ? दामी भएछ, मिठो भएछ है च्वाक।
के को आवाज आएको भनेर तपाईँले सोच्नु होला फेरि होइन, अस्ति हामीले भनिसकेको छ नि है। फेरि पनि कतिजना थाहा नभयो, हामीले चाहिँ माथि कौसीमा चाहिँ ट्रस लाउँदैछौँ, काइलीको अचारको अफिस।
मेरो चाहिँ पर्सनल अफिस बन्दैछ क्या माथि, अफिस पनि अनि प्लस माथि हाम्रो टोइलेट थिएन क्या मेन चाहिँ, वासरुम अनि एउटा अफिस भनौँ न, यो अचारको हबहरू बन्दैछ।
चिची हालिदिउँ बाबा, चिची खाउँ, मिठो
खाने रे
यो खाउँ न आफै टोकेर। हजुर भयो, कट्टी रोल भयो। ल बिचरा बिस्तारै भन्दा आमा कट्टी रोल भयो मलाई भन्दैछ, त्यही राख्दै है।
मिठो।
साह्रै मिठो भयो, बाक्लो भएछ डो त्यो चाहिँ
कुन चाहिँ?
कट्टी रोलका मिठो।
दामी।
म चाउमिनमा अचार हालिदिउँ न अलिक, चाउमिन खानु त तातो कस्तो तातो। हामी चाहिँ आज शनिबार है सबैजना मुकबाङ गर्ने भनेर सोचेको थियौँ, मिस्का बेन्सन हामी चारजना फ्यामिली। तर मिस्का चाहिँ ठ्याक्कै फेरि बाहिर गयो क्या आज।
बोलामा है
खै कुनै है नथाहा मलाई,
मिठो भएन?
मिठो भयो। चम्केको अलिकति नुन बेसी लाउनु भएछ यसमा तपाईँले हो।
छैन। अगाडि त्यो त नुन
म चाहिँ एकदमै नुनै कम खान्छु क्या, मलाई चाहिँ त पहिल्यैदेखिको नुन कम खाने बानी भएर नै होला, त्यस्तो फेरि केही हेल्थको प्रब्लमले होइन, अलिक कमै खान्छु म। अनि बेन्सन र मिस्कालाई पनि त्यही खुवाउने बानी भएको छ, उहाँले पनि ठिक्क त्यही खानुहुन्छ। अलिकति नुन कडा भयो अरे भने यस्तो टङमा छैन यस्तो पाचेको जस्तो टाइपको जस्तो हुन्छ। अबे ढाउ मारेको हेर्नु छ्या
कसले तिमीलाई अचार लाउनै पर्छ होइन?
बेन्सन भाइले कस्तो मिठो हुन्छ नि
त्यत्रो मासु छ
अचारको ग्रेभी कस्तो मिठो हुन्छ क्या।
हो।
घोप्टा राखेको छ नि उता हाल्नु
काइँलीको अचार बेच्नुभन्दा बेसी खाएरै सक्छ। खाजामा नि काइँलीको अचार, भातमा पनि, बेलुका डिनरमा पनि।
साह्रो मिठो लाग्छ न मलाई। फेरि त्यो
वारे वाह,
लेबलिङ हातहरू जताततै नछोड,
काइँलीको अचार यहाँ समात न, समात तिमीले।
हातभरि चुरो
त्यो चाहिँ अलिक बिचमा राखौँ।
के साह्रो बेहोर नभएकै छ्या।
ल है, बफको अचार, काइँलीको अचार, काइँलीको बफको अचार होइन।
बक्सुकुटी अचार यो
अब यस्तो लेबलिङ गरेको प्रडक्ट अब खाउँ भन्छ। अब त्यस्तो
किन तपाईँले लेबल नलगाएर ल्याउनु पर्थ्यो नि त अनि
प्रकारले चिकन पनि छ होइन, चिकन,
हो
पोर्क,
भयो भर्को बोकेर ल्याएछ अब।
किनेमा, टिमुर सोप, तामा, डल्ले पेस्ट अनि मुलाको अचार माथि छ, त्यो नअटेर हातमा होइन।
अनि सुकुटी अरे छोराको
यो चाहिँ हाम्रो अहिले काइँलीको राइट now काइँलीको अचारमा चाहिँ एकदमै बजारमा एकदमै हटपट जस्तै भएको छ। सबैजनाले मन पराइदिनु भएको छ होइन। अब काइँली अब ब्ल्याङ्गे फोड्ने हो।
लेबल नलगाएको ल्याउनु पर्थ्यो नि त अघि लगाउने।
म लखने होइन, म लखने होइन
के हो त अब चाहिँ अगाए टन्नै
ए होइन। सिल एकदम सिल गरेको हुन्छ है। हजुरहरू बेफिकर, एकदम एकदम बेफिकर रहनु होला होइन।
यस्तो कट गर्नु।
सेफ्टी राम्रो र क्वालिटी पनि हामीले अब ख्याल गरेको छौँ होइन।
हुँदैन है एकदम होइन, एकदम टाइट गरेर हामीले प्याकिङ गरेको हुन्छौँ। त्यहाँ राखिदिन्छु है।
ओके छ त।
तिमीलाई चाहिँ काइँलीको अचार खानै पर्ने, मलाई फेरि त्यस्तै फेरि हेर्नु।
काइँलीको अचार त्यो छ नि, मलाई त ग्रेभी मनपर्छ मुनि मुनिको तल तल। अब मासु धेरै आयो। ल मलाई चाहिँ आज खास गुरुङ सरलाई 3x खानु पर्ला भनेर सोचेको थिएँ, फेरि चाउमिन साह्रो कहिले काहीँ त्यस्तै हुन्छ क्या मलाई फेरि।
लास्ट टाइम लाक्पा दिदीको शेर्पा होटल ब्रिटिस स्यान्डको पछाडि। तपाईँहरू मोमो लभर, यदि मोमो लभर हुनुहुन्छ, चाउमिन लभर हुनुहुन्छ भने चाहिँ you मस्ट ट्राई के थेन्दोप है, you must try thukpa होइन।
अनि थेन्चुक च्वाक
हामीले गरेको एडभाइस यदि तपाईँलाई टेस्टमा मन परेन भने your rights के बेम फ्यानी बाइस दुजै काले काइला काइली you were रङ, तपाईँहरू गलत हुनुहुन्छ, हामी गएको थियो टेस्ट राम्रो छैन यस्तो भन्नु सक्नुहुन्छ, तर त्यो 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 चिज तपाईँहरूमा आउँदैन कि तपाईँलाई मनपर्छ कि, एकदमै मनपर्छ कि तपाईँलाई।
म धेरै हुन्छ। कस्तो मिठो भएको।
चम्ची किन
म त हातले मनपर्छ यस्तो चाउमिन साउमिन इधर उधर त क्या
उही लास्टै खायो त।
मिठो भएको क्या। अस्ति दिनको खाम भन्ने थिएँ, लाफादिदीकोमा गएर आज पनि जोडेर अब नेक्स्ट टाइम है। अब खुट्टा तन्काउनु पऱ्यो मेरो चाहिँ
बाबा
च्वाक। यति चाहिँ खान सकेला जस्तो लागेन है।
म खान्छु नि।
हो त्यही अहिले नै म त बेलुका खाँदा पनि भइहाल्यो, ठिक्क खाने चिज खानु क्या। साह्रो मन पराउनुहुन्छ पुन्टे।
खाने
अब्बे पुन्टे होइन, पछाडिको पुन्टे
बेस्ट
माथि भइदिएको भए यो चाउमिनमा लसुन हालेर
मोमो
मोमो भयो।
म खाएँ।
मोमो खाऊ नि जेठा, झन् सबै खाएछ। गुरुङहरूले पनि, छोटे गुरुङहरूले
वाउ, एकदम स्वादिष्ट छ। सक्छ तिमीले यहाँ राख्यो भने त।
पनि। आज बफको धेरै हालिदिनुपर्छ लक्पतिले नै नसुने।
म पहिला पहिला बफको मासु त्यस्तो खाने मान्छे होइन क्या, इन्ट्रेस्ट त लाग्ने, तर कसैले पकाएर खाइदेऊ न, मतलब लौ भनेर दियो भने खाइदिने हो, न त घरमा लिएर प्रायः त्यति साह्रो बनाउँदिनँ थिएँ। तर जब मैले यो अचार बनाउन थालेपछि चाहिँ मैले चिकन पोर्क कम्ती मात्रामा तर धेरै मात्रामा चाहिँ बफै खान्छु क्या मैले। ओभर टेस्ट लागेको मलाई। अब आफ्नो हुन्छ नि एक एक कुरा, त्यसरी लुत्तै खाएको होला जग्गा। अब हाम्रो जेठाको पनि बर्थडे आउँदैछ, जेठो छोरोको के बेन्सन दाजुको बर्थडेमा चाहिँ घुमाउनु लानुहुन्छ र उहाँले, हुन्छ। फेरि गफ नआएको धेरै चिकन खाने अलिकति ठुलो स्वरमा बोल न बाबा, तैँले त न्याक न्याक गर्दै सोध्दै खान्छ त, धेरै नखाऊ है।
यता डन्ठा पनि त।
हो ल यति खाऊ न, खाइसक्छ। तर मिठो बनाएको आजको चिकन यो। यहाँ अन्धकार भएर त्यस्तो देखेन है, तर दामी बनाएको छ क्या। उता चाहिँ डिम लाइटले गर्दा देख्दो रहेछ लाइट है, यहाँ चाहिँ अँधेरो देखेँ क्या। खानुसम्म खाए अब त्यो खान है मिठो। अहिले अब सधैँ भ्याइँदैन नि त घरमा पनि, अनि नभएको टाइममा चाहिँ सही जग्गाबाट सही ढङ्गले ल्यायो भने दामी हुन्छ
मलाई भयो एकदम।
है। अस्ति नै लास्ट टाइम हामी लास्ट शनिबार होला, अस्ति सटरडे है, जुन हामी तपाईँहरूले भिडियो नि हेर्नुभयो, जुन हामी गएको थियौँ थुक्पाहरू त्यो थेन्तुकहरू खान्दा मोमोसमहरू, त्यहाँ पनि नमिठो होइन, मिठै हो, तर अलिकति चित्त नबुझेको है। चित्त किन भन्दाखेरि चाहिँ मैले त्यहीँ भनिदिनु मन लागेको थियो, तर पनि किन भन्नु भनेर नभने हो। न त म यस्तो खाने मान्छे है, मलाई पुरा चाउमिन र यस्तो मोमोहरू चाहिँ अब जे लोकल स्टाइलले यस्तो भन्छ नि, के भन्छ त्यो डो चाहिँ एकदम पातलो भयो भने चाहिँ साह्रो मनपर्छ क्या मलाई, तर क्वालिटी हुनु पर्यो सफा।
नै गुड सफा,
मेन चाहिँ सफा थिएन है,
पैसा नो म्याटर, सफा हुनु पऱ्यो।
सफा थिएन, एकदमै सफा थिएन। यस्तो गाह्रो बनाएको त्यो टाइममा आएर म बिरामी पनि भएर सायद है, त्यसको भोलिपल्ट है त्यस्तो हुन्छ क्या।
बिमारी भएको थियो, मैले जाति बनाएँ फेरि हो हे हो गरेर चाहिँ
होइन साँच्ची नै है, त्यो कस्तो भन्नाले मनले नमान्दा नमान्दा पनि मैले चाउमिन चाहिँ खाएको थिएँ, पिकनिक गर्दै खाएको थिएँ क्या मैले।
दिकमिक दिकमिक गर्दै खायो भने बिमार भइहाल्छ नि।
अब गइ त हाल्यो, किन उयो गर्ने भन्ने टाइपले नहालिदिनु धेरै।
मेरो लागि हो।
ए हो, ल ल ल उयो खानु न हौ, खानु न हो,
खाउ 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 न खाउ न खाउ न, काहीँ अचार छँदैछ त।
देखाइदिनु न यता। अनि अलिकति कस्तो भन्दा दिकपिन दिकपिन गर्दै खायो भने चाहिँ बिरामी हुन्छ क्या म प्रायः। एकदम दिल खोलेर खायो भने चाहिँ त्यस्तो हुँदैन। तर त्यो टाइममा चाहिँ मलाई त्यस्तो भएको थियो होइन, तर खान त घरबाट पनि टन्नै खाएर गएको थियो नि त त्यो टाइममा, त्यस्तो घटेको पनि थिएन। उहाँले चाहिँ बरु मर्निङमा अलिक छिटै खानु भएको थियो र अनि खानेकुरा त्यस्तो वाउ पनि भन्नु मिल्दैन, त्यस्तो छ्याप पनि भन्नु मिल्दैन, ठिकैको ब्यालेन्समा। तर चाहिँ डेन्जर फर डेन्जर क्या लास्टै
भन्नु।
होइन भन्नु खोजेको। त्यस्तो कस्तो हुन्छ नि, हाई एक्सपेक्टेसन राखेर गएको हुन्छ अनि लास्टमा त्यस्तो भइदियो अरे भने चाहिँ त्यस्तो हुन्छ। तर लाखपति दिदीहरू चाहिँ ओभर सफा हुनुहुन्छ। फेरि ए यसले लाखपति दिदीको कति प्रमोसन गऱ्यो भने त्यस्तो होइन है फेरि प्लिज है।
जस्तोलाई त्यस्तो उहाँहरू एकदमै।
जस्तोलाई त्यस्तै भन्नुपर्छ। मेरो पनि यो अचारलाई कतिजनाले कुनै बेलामा हात हो नि त, कुनै बेला ओइल बेसी होला एउटा कुरा होइन। मैले एकदमै ओइल कम्ती मात्रामै राख्छु। अस्तिको लास्ट विक होला, अस्ति नैको कुन लटमा हो एकताका वात्तै गइदियो क्या तेल होइन। अनि त्यो तेल लाग्दाखेरि चाहिँ भन्नु पनि भएको छ क्या, अब तेल त कम्ती मात्रामा देखेको थिएँ तपाईँको भिडियोमा, तर कति धेरै रहेछ भन्नुभएको छ क्या दुई तिनजनाले। हो त्यो एकदमै अनेस्ट रिभ्यू दिएको राम्रो नि त, एकदम राम्रो हो क्या। त्यस्तोले कस्तो हुन्छ नि सचेत के। मैले उहाँ साउ र साउनीलाई यस्तो भन्नु मन लागेको थियो कि हजुरहरू यसो नुहाइ धुवाइ गरेर नि बस्दिनुहोस् भन्नु मन लागेको थियो, तर नभनेको क्या मैले।
हजुर हजुर
हजुर एक्जाम्पल
सक्यो,
त्यस्तो अब यही सफे होला पनि नभनिदिनु होला। खानपिनमा चाहिँ एकदम सफा तरिकाले सफा ढङ्गले गयो भने राम्रो हुन्छ। जस्तो कि उहाँ साउ साउनी चाहिँ चाउमिन भनेर ल्याइदिनु भयो नि, अनि स्वाट्टै जान्छ नि, अम्बो यस्तो डरलाग्दो स्मेल आएको क्या। अब हुनसक्छ उहाँहरूले हाम्रो भिडियो नहेर्ला, हामीले नचिन्ला होइन, तर यस्तो डरलाग्दो स्मेल गनाएको क्या, अब एक प्रकारको क्या हुन्छ नि। अनि म त है उहाँहरूलाई अब भन्नु नि मन लागेको थियो, यसो नुहाइधुवाइ गरेर यताउति बस्दै ओर्दै भने पनि
राम्रो हुन्छ।
राम्रो, त्यो एकदमै राम्रो हो जस्तो लागेको क्या। यो चाहिँ कहाँको कुरा गरिरहेको छ नि, मनाङ्गे गेटकै साइडको अलिकति अगाडिको है, सोह्रखुटेको मनाङ्गे गेट छ नि त्यहाँ साइडको। ल भन्दै है फेरि हजुरहरूले के भन्यो कसो भन्यो, मिठो छ, अब कतिजना होला त्यहाँ खानेहरू होइन, मिठो छ यस्तो नभनिदिनु होला। यो कुरा मलाई अगाडिदेखिकै भन्नु मन लागेको थियो।
आफ्नो आफ्नो चोइस हो नि त।
चही छ, तर उहाँहरूले बनाउनु भएको राम्रै ठिकै छ, तर चाहिँ अझै पनि उहाँहरूले चाहिँ एकदमै सरसफाइमा ध्यान दिनु भने अझै ओभर दामी हुन्छ, ओभर दामी हुन्छ।
यसको के प्लान छ?
यसको प्लान अब नसक्ने, सकिँदैन यो।
अब के गर्ने?
अब कुन त के गर्ने, यो सकिँदैन रहेछ।
बेलुका खाँदैनौ
बेलुका मामा खानु पऱ्यो नि त, मामाले चाहिँ यो खाना ग्यास्ट्रिक हुन्छ फेरि, यो राख्ने नि उसमा फोइल पेपरमा।
होइन? तिमी माम खाऊ, म यो खान्छु है।
म त तातो मामा अलिकति खानुपर्छ, न त ग्यास्ट्रिक हुन्छ है फेरि। बिहान बेलुका खान त खाइन्छ तर ग्यास्ट्रिक हुन्छ है फेरि।
कस्तो मिठो छ
ल भन्दै आजको यो हाम्रो छोटो मिठो होइन ब्लग हजुरहरूलाई के कस्तो लाग्छ भनिदिनु होला पक्कै पनि है।
ल।
लाक्पा दिदीकोमा गएदेखिको आएदेखिको जोडजाड गरेर हजुरहरूलाई राखिदिन्छौँ है। अनि स्पेसली मेरो मल दाजुले पनि धेरै बोलाउनु भएको छ मलाई, तर म एकदमै इङ्गेज छु क्या अहिले, अनि आफ्नै काममा पनि हुन्छ, अनि त्यो एक दिन छुट्टी हुन्छ हप्तामा होइन, शनिबारको दिन मात्रै काम गरिँदैन प्रायः। अनि हामी शुक्रबार र शनिबारको दिन दुई दिन चाहिँ एकदमै इङ्गेज हुन्छ, आफ्नै काम पनि हुन्छ नि त कतिवटा। अनि त्यो भएकोले चाहिँ जस्ट अहिले पनि आएर उहाँको साथीभाइहरू मजाले खाइराख्नु भएको छ। हामीले मोमोहरू ल्याइदिएको थियौँ उताबाट, हामी चाहिँ मुकबाङ गर्छौँ भनेर सेपरेटमा बसेर हामी चाहिँ गरेको। अनि माथि एकदमै साउन्ड पनि आउँछ, अब उहाँ पनि माथि पनि गएर इन्जोय गर्छौँ।
काम हो।
उहाँहरू चाहिँ फेरि यस्तो क्यामेरामा नआउने साथीहरू हुन्छ नि त, अब कतिजना सबै क्यामेरामै फोकस हुनुपर्छ भन्ने नै हुँदैन। र के कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला है। धेरै माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको यो ब्लगबाट चाहिँ बिदा लिन चाहन्छौँ। होइन त गुरुङ, ल bye bye, Thousand love, उडी उडी चुप्पा।
Bye bye. Thousand love. चुप्पा। काइलीको अचार।
के सर है, यसो यसो गर्नु न हौ,
काइलीको अचार,
कस्तो बिहोरा नभएको है पापाको, सबै बच्चा सबै खाइसकेछ नि त तपाईँले पनि।
काइलीको अचार।
सबै पादेको हो।
आम्मा,
उता भदुवा छ है, तर
यो राख्नुपर्छ, भरे खान्छु। मासु मासु कहाँ खायो म?
मासु त दामी रहेछ यो।
अन्त त किन खाएको भने भरे खान्छु नि त म। ल